ल, फोटो खिच्दै बोल्ने, यता आउनुहोस्। ल, म हो यहाँ बस्छु। ल, फोटो खिच्ने, पालै पालो अरूलाई पनि दिने, पालोसित फोटो खिच्दै जाँदै, फोटो खिच्दै जाँदै है त। ल। आए भर रानी छरी ऐसेलुको गाछैमा, भर रानी छरी ऐसेलुको गाछैमा, मलाई सम्झिन रौआमा झम्के साझैमा, मलाई सम्झिन रौआमा झम्के साझैमा। धन कमाउँछु भनेर परदेशमा धाउनीले, धन कमाउँछु भनेर परदेशमा धाउनीले, इङ्ग्लिस जान्नै पर्दो रहेछ विदेश आउनेले। हो कि होइन? मेरो पछि पछि सबैले चाहिँ गाउने है। इङ्ग्लिस जान्नै पर्दो रहेछ परदेश आउनेले। वीरहरूको सन्तान मै हो, डराउन त डराइन। छैन, छैन। वीरहरूको सन्तान मै हो, डराउन त डराइन। इङ्ग्लिस बोल्न नजान्नाले धन नै हराइन। हो कि होइन? सुरु सुरुमा आउँदा भाषा नजान्दाको पीडा यस्तो छ। सुखै सुख छ भन्या थिए परदेशमा आएर, सुखै सुख छ भन्या थिए परदेशमा आएर, ड्युटी जान उठ्दा रहेछन् अलार्म लाएर। ड्युटी जान उठ्दा रहेछन् अलार्म लाएर। फोटो खिच्नु भयो?
आइसकेको हो।
बल्ल ओमान हेर्दैछु यताबाट। यस्तो छ है। यो ठाउँ कुन हो? डाँडा काँडा नि हुने रहेछ यहाँ।
सादा, सादा।
सादा।
दस यही हो कि?
हो।
देख्यौ?
ल, मुना मगर वा, how are you?
एकदम गुड दाइ।
ल, ल, ल। अब हामी कहाँ जाँदैछौँ अरे दिदी?
दरबार।
दरबार भनेको कहाँ ठाउँ?
दरबार।
हो, ल, हामीलाई घुमाइदिनु हुने दाई हुनुहुन्छ उहाँ इन्डिया से, हाम्रो जिजाजी हुनुहुन्छ। र यसै गरी हाम्रो राजु कुमारी, मुना, यसै गरी अन्जु दिदी।
जिजाजी हुनुहुन्छ।
ल, अब हामी आगे चलो, आगे, आगे, आगे।
किरानी खायो भने भट भट उठाउने होइन कि, पुस्न मिल्ने त्यो बन्द गर्ने चाहिँ कि।
त्यहाँ रहेछ।
सानो सानो।
ल, हामी अब यता उकालो जाँदैछौँ डाँडातिर है। कता हिँडेका हौ? ए, ल, खानेकुरा लिएर हिँडेछौँ। यस्तो छ जङ्गलमा, जङ्गलमा। ल, ठिक छ।
खानुहुन्छ छोरी?
खोइ, उहाँले त खानुहुन्छ। खानुहुन्न?
रगत हालेको खान्न त।
ए हो।
के दिनु दाइ अब?
दाल, दाल पनि छ।
ल, हामी वनभोजमा छौँ।
वनभोजमा।
मेरो भागी। माखाले खान लाची त खा।
भयो, भयो, भयो।
ल।
माखा त आएको छैन।
ल, हामी कहाँ गएर दिदी?
दरबार।
दरबार। वाडी दरबार भन्ने ठाउँमा आएको छौँ। यस्तो छ, रमाइलो छ। How are you, Muna?
Fine, fine. Okay, good.
नाच्यो भैया, नाच्यो, नाच्यो। यस्तो रहेछ यो स्विमिङ गर्ने ठाउँ। यी दरबार पार्क भनेको यहाँ आइपुग्यौँ हामी है। ल, ठिक छ। ल। ए मुना, कहाँ आयौ?
यो ओमानको दरबार पार्क गरेर हेर्नु त, उता देखाउनु।
कि त्यहाँ ल दरबार पार्कमा आएको हामी। ल ठिक छ, वाउ नाइस छ। ओ त्यहाँ कुनामा ऊ रेस्टुरेन्ट छ। यो ढुङ्गा मुनि टिकट लिन पर्दो रहेछ। कति हो टिकटको?
5 रियाल।
ए एकजनाको कि होल?
जम्मा।
ए हो ल, अब हामी डुङ्गा चढ्छौँ नि त। ल माछै माछा माछै माछा, वाउ नाइस माछा। यहाँ बसेँ म कुर्सीमा, ठ्यास्सै बसेँ म। ल हामी अब स्विमिङमा छौँ। ल अन्जु दिदी, हाम्रो जिजाजी, यतातिर राजु माया दिदी। वाउ नाइस भा नि त, कस भा
आहा, कति मिठो हावा आएको।
हो ल, वाउ नाइस। दरबार पार्क। ल यही यहाँ विदेशको मजा यही हो नि त। ल
यता हेर न म यहाँ।
मुइया मुइया दुईजना मुइया, यता पनि मुइया। ल उहाँ कति राम्रो झर्नु।
के सकिसक्यो दिदी?
केही हुन्न।
के पिर पर्यो दाइ?
के
हामी सबलाई फोटो खिच्दिउँ त लौ।
दाइ के पिर पर्यो?
के हो? के पिर पर्ने र यतातिर विदेशमा जे हेर त्यही राम्रो, जे हेर त्यही राम्रो।
एक भरि घाँस लान पाए हुन्छ।
नेपालमा केही छैन, के गर्नु त, यस्तै छ।
छ है नेपालमा।
हरियाली छ, व्यवस्थित छैन, व्यवस्थित छैन कि त्यसो भयो।
भाइ सुनको दाँत खोइ नि।
अब म गौर गर्छु।
ल ओके ओके डन।
कसले हो?
नयाँ नयाँ पर्यटक रहेछ यो ठाउँ, नयाँ नयाँ पर्यटक पल्काउने रहेछ यो ठाउँ बहिनी, फेवा ताल झल्काउने रे लैसाला, पर्यटक पल्काउने रहेछ यो ठाउँ बहिनी, फेवा ताल झल्काउने रे लैसाला।
तिमीले भन अब, तिमीले भन छिटो।
ल भन
हे ओमनमा सबैलाई भेटायो, फेवातालको दाइ झल्काउनै भेटायो।
दरबार पार्क। हाम्रो फेवातालमा पनि यस्तै खाले डुङ्गाहरू राख्न पर्छ, रङ्गी बिरङ्गी। पुरानो भयो डुङ्गा हो नि त, काठको डुङ्गा पुरानो भयो, यस्तै यस्तै डिजाइन डिजाइनको डुङ्गा राख्नु पर्छ।
अब भाइले गर पुरा राख।
दाइ के गरेको र यस्तो?
के हो? ए आनन्द लिएको मैले, जिन्दगीमा आनन्द लिन सक्न पर्छ। सुतेर हुन्छ कि उठेर हुन्छ कि यसरी पौडेर हुन्छ कि
लास्टै आनन्द,
हेर्न यस्तो तेर्सो परेर सुतेर फेरि।
आनन्द लिने भाइबाट
आनन्द लियो।
ए ठोक्यो ठोक्यो,
सिक्यो है हामीले। गाडी ठोक्यो। कति हाँसो लाग्यो है।
डुङ्गा ठोक्यो।
यहाँ तल यस्तो छ भनेदेखि फेरि यहाँ यस्तो पहाडको खोँचामा यसरी नै मान्छेहरू बसेर खाने, यता दाउराहरू राख्ने, यस्तो छ पहाडको खोँच। मान्छेहरू बसेर खाने रहेछ नि।
हो र,
हामीलाई यहाँ गाउँ थाहा पर्छ है साथी।
हामीलाई त भाइलाई भने हाम्रो कला छैन, कला
पहाड यस्तो रहेछ पहाड।
गोला छैन कता के कसले सम्हाल्न आउँछ र हाम्रो
छैन भनेर रोक्या।
ल अब हामी हर्बा के अरे हावना जाँदैछौँ है त।
ठुलो डुङ्गा छ हावना
ओके, जस्तै पहाड हेर्नु त कस्तो राम्रो। ल ओमनबाट हामी झऱ्यौँ, हेर्नुहोस् ओमन यही हो, दरबारबाट झऱ्यो सल।
दरबारबाट झरियो सल ल
ल है त, अखै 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 यतातिर रहेछ।
बजारको जाने
ल यही हो।
बिहान हो कि बेलुका?
रिसोर्ट न यो हामी सी साइड आयौँ है। Wow, nice place हवन।
आज यहीँ छोडेर जाने हामी दुइटा मात्रै।
हो, निदा आए तिनीहरू।
बिचरा कुलु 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 कुलु। हो, यहाँ आउनु पर्ने थियो एकचोटि कलपमा।
हवना रिसोर्ट हवना।
बेलुका आउनुपर्छ, बेलुका।
ल बर मुना त निधार धुन्न छन् त।
मुना।
जिउँ हुन्न।
होइन, साँच्चै निदाएको हो।
वा मुना।
होइन, घुरेको हो। ओ सानो, उठ का के कुरै।
ल हाम्रो मुना निन्द्रैमा हिँड्दैछिन् समुद्र किनारा। ए राम्री। ए यहाँ हो घुमेको हामी। Wow nice, wow nice. के अरे यो नरिवल हो?
नरिवल हो, नरिवल।
ए नरिवल।
ओमानको नरिवल।
वाउ, कस्तो राम्रो ऊँट। यहाँ ओमनमा चाहिँ ऊँटहरू धेरै हुँदो रहेछ है। है अझ ऊँटको थुप्रै ऊँट हेर्न आएका। ल ठिक छ, चलिए चलिए अघि चलिए अघि।
हो, कति धेरै छ नि।
ऊँट ऊँट ऊँट। उहाँ पनि रहेछ कति धेरै ऊँट।
सामान काम गर्ने होइन, गर्ने भनेको 12 गते, 12 तारिक, यही 12 तारिक है।
मेरो 2000
ए कति धेरै ऊँट हेर्नु त।
विचार गर्नु।
भयो भने
अब म धेरै सामान खाने सामानै अब 40-30 किलो कति त्यस अहिले चाहिँ एकदम शीतल राम्रै भयो।
ऊँटै ऊँट हुने रहेछ यहाँ।
अहिले चाहिँ
कति धेरै हो ऊँट।
धन्न बाटोतिर नआउँदो रहेछ नि है।
आयो होला नि त यो गाडीले।
उठे उठे।
त्यो उसमा त त्यो युकेमा भेडा हुने रहेछ र यस्तै, अनि ठ्याक्क त्यो बाटोमा आउँछ भनेर त्यो पुरै बार हुने रहेछ।
हो।
ऊँटै ऊँट।
यसरी त वारी वारी हजुर।
युकेमा त्यो मनमाया दिदीहरूलाई पनि भेटेछ भयो नि त। त्यो मनमाया दिदी, मनमाया त्यो।
ए जे खिचे त्यही राम्रो हेर्नु त। विदेश भनेको यस्तो पनि रहेछ सजी सजाऊ। नाइस। बाटो बाटो काम गर्ने व्यक्तिहरू हुनुहुँदो रहेछ।
के लामो 20 मिनट गएर
हाम्रै नेपालीहरू पनि होला नि त यो बाटोमा काम गर्ने।
नेपाली होइन, त्यो इन्डिया, बङ्गलादेश।
ए
कस्तो राम्रो आयो।
ठुलो बनाइदियो।
आउने बेलामा अब ट्रान्जिट थियो, कतिखेर कतिखेर
हामी त के अरे उसमा कोसिस जान लाग्यो हो।
होसिस।
ए
अब ओसिस जाँदैछौँ। भन्न त यो ओमन पनि खाडी मुलुकै हो अन्त है।
अच्छा।
कति रमाइलो हेर्नु त, हरियै रहेछ जताततै।
आजकल।
यो विदेश कति रमाइलो हो। ल यो सलला आइपुग्यौँ हामी, सललाको ओह्रालो।
ओसिस मल।
ओसिस मलमा हामी जाने, त्यो ओसिसमा। ए ल ओसिस हामी जाँदैछौँ है। ल हामी यो ओसिसमा जाँदैछौँ। ल ओसिसबाट बाहिर निस्केको यस्तो छ। कता?
यता।
ए ल ल ओसिस सपिङ मल यस्तो राम्रो रमाइलो छ। ओसिसमा कोसिस गर्दैछौँ। किन्ने केही होइन के अरे, हिँड्दै हेर्दै। कपडा त कस्तो कस्तो पायो नि। ए के किन्ने के किन्ने झैँ हुने के भएको। ल आदरणीय दर्शकबिनहरू, हाम्रो राजुमाया गुरुङ दिदी उहाँ हो, उहाँलाई भाइरल बनाइदिनु अरे।
पोखराको।
ल उहाँलाई सबैले भाइरल बनाइदिनु है। अनि हजुर घर कहाँ घर दिदी? पोखरा कहाँ हो?
ओमन आएको कति वर्ष भयो?
9 वर्ष।
9 वर्षमा म भाइरल हुन सकिनँ भन्नुभएको छ, सबैले भाइरल बनाइदिनु है। ल है त, ल सबैलाई नमस्ते भन्नु त, बल्ल भाइरल गराइदिनु।
सबैजनालाई।
मलाई भाइरल बनाइदिनु होला।
भाइरल भयो है यो।
ल, आजको घुमघाम के कस्तो रह्यो? हाम्रो मुनाजीलाई कस्तो लाग्यो आजको घुमघाम?
एकदमै रमाइलो र सबैभन्दा पहिला हाम्रो दिदीहरू, हाम्रो दाईहरू हुनुहुन्छ, आज अत्यन्तै हामीलाई सुन्दर ठाउँहरूमा घुमाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण ओमन आउनको लागि ओमन सलाला महिला समाज सातौँ प्रस्तुति जति पनि आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, हामीलाई यहाँ आउने अवसर दिनुभयो।
ल वा, nice voice, nice lecture.
Thank you so much.
अनि अन्जु दिदी, कस्तो लाग्यो हिजोको कार्यक्रम, कस्तो भयो?
हजुर। एकदम राम्रो, भव्य, सभ्य, धेरै धेरै खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। विशेष मुना बहिनी, श्याम भाइ, म एकदमै ठुलो बिग फ्यान हो तपाईँको।
ल, धेरै धेरै धन्यवाद छ। दिदीको पहलले गर्दाखेरि यहाँसम्म आउने अवसर मिल्यो। र यतातिर हाम्रो राजु कुमारी गुरुङ दिदी हुनुहुन्छ, सबैले फलो गरिदिनु होला। घर कहाँ गरे हजुरको?
नमस्ते, सर्वप्रथम त मेरो घर पोखरा।
कस्तो लाग्यो हिजो कार्यक्रम?
एकदम राम्रो, एकदम।
यहाँ नेपाली महिला समूह सलालाको के हुनुहुन्छ हजुर?
प्रवक्ता हुनुहुन्छ उहाँ।
प्रवक्ता।
हजुर।
ए हजुर, भाइरल हुने होइन?
हुन मन त छैन।
आजबाट भाइरल।
भाइरल हुनुहुन्छ।
ल है त, सबैले भाइरल गराइदिनु होला। आज धेरै ठाउँमा हामी सँगै सँगै घुम्ने अवसर मिल्यो, यहाँप्रति सम्मान।
भाइलाई।
र यहीँबाट हाम्रो पुष्पा दिदी लगायतका समूहलाई, कमला दिदी, सबै सबै सलालाका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झन चाहन्छौँ।
सबैजनालाई।
र गुरुजी, कस्तो लाग्यो जिजाजी? राम्रो भयो। नेपाली बोल्नुहुन्छ नि अन्त? ल ओके, उहाँले हामीलाई दिनभरि घुमाइदिनु भएको थियो, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ल, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सबैले माया गरिदिनु हाम्रो मुनालाई है। ल, पक्कै पनि। ल।
भाइको नाम सर्च।
ल, धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रम एकदमै राम्रो रह्यो र कति कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई मुरी मुरी धन्यवाद छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। मेरो यो युट्युब च्यानल श्यामराणा अफिसियल हेरेर बस्नुहुने सबैप्रति सम्मान छ। र आज हामी ओमन घुमेर अब साँझ पर्यो, अब भोलि फेरि नेपाल जाँदैछौँ र नेपाल पुगिसकेपछि अन्य नियमित कार्यक्रमहरू म सम्हाल्नेछु। र यहाँहरूलाई मुरी मुरी धन्यवाद छ। सम्पूर्ण ओमनवासी, नेपाली भाषी, विशेष गरेर नेपाली महिला समूह सलालालाई मुरी मुरी धन्यवाद छ है त। Thank you. ल, फाइनल्ली म यति बेला दरबार घुमेर फेरि दरबार होटलमा आएको छु। दरबार होटलका हाम्रो म्यानेजर डाइरेक्टर हुनुहुन्छ, हाम्रो नेपालमै घर हुने, हाम्रो नेपाल स्थित कहाँ गरे? नेपालगञ्ज, हाम्रो दीपक सिंजाली मगरजी हुनुहुन्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यतातिर हाम्रो तनहुँबाट हुनुहुन्छ भाइ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हजुरको नाम के गरे?
सचिन भुजेल।
सचिन भुजेल। ल है त, सबैलाई मुरी मुरी धन्यवाद छ। र हिजो कार्यक्रम भव्य रह्यो, सभ्य रह्यो र आज चाहिँ धेरै ठाउँमा घुम्ने अवसर मिल्यो र हिजोको कार्यक्रममा सहभागी हुने सम्पूर्ण दर्शकवृन्दप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई सम्मान गर्नुहुने हाम्रो गुरुङ समाज ओमन सलाला र यसै गरी मगर समाज ओमन सलालाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबै सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मेरो यो भिडियो हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद छ है त। ल, हजुर पनि युट्युबमा आउनुभयो है। ल, यता नेपाल घरतिर के भन्नुहुन्छ?
के भन्नु?
मिस गरेको छु भनिदिनु।
मिस, अल मिस।
ल है त बाबु, घरतिर के भन्नुहुन्छ?
ए, मिस, मिस।
ल, आराम ठिकै छ?
हजुर, ठिकै छ।
ल, जहाँ भए पनि कमाउने हो, रमाउने हो, अब भएदेखि बुढेसकाले यति जमाउने हो अन्त। ल, ठिक छ, ओके।